Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेत्री गौरी मल्ललाई जन्मदिनको शुभकामना। नायिका पूजा शर्मा सामाजिक सञ्जालमा लेख्छिन्, जिन्दगी हो सिनेमाको पर्दामा जस्तै उतार चढाव त आइहाल्छ। चर्चा बटुल्दै चलचित्र ए मेरो हजुर 4 को टिजरले। चलचित्र चिसो एस्ट्रेको गीत सार्वजनिक।
मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
सन् 1989मा निर्माण भएको चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै चलचित्र चेलीबेटी, कन्यादान, लोभी पापी, तपस्या, आँधीबेरी, चट्याङ, नाता, स्वर्ग, सरस्वती, महामाया, अवतार, राँको बसन्ती, मुकुन्दो, सन्यास, मामाघर, खानदान, धन सम्पत्ति लगायतका चलचित्रहरूमा उत्कृष्ट अभिनय गरी दर्शकहरूको मनमा एउटा कुशल अभिनेत्रीको छाप छोड्न सफल भएकी नेपाली चलचित्रको बजारकी एक सफल अभिनेत्री हुन् अभिनेत्री गौरी मल्ल। आफ्नो उत्कृष्ट अभिनय कलाबाट दर्शकहरूको मन जित्दै आएकी अभिनेत्री गौरी मल्ललाई नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट अभिनय गर्ने अभिनेत्रीको रूपमा लिइने गरिन्छ। सन् 1989मा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका गौरी मल्लले चलचित्र कन्यादानबाट थप चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान तथा पदकहरूबाट सम्मानित अभिनेत्री गौरी मल्लले केही विदेशी चलचित्रमा समेत अभिनय गरेकी छिन्। यसै क्रममा आफ्नो उत्कृष्ट अभिनय कलाका कारण लाखौं दर्शकहरूको मन जित्न सफल भएकी अभिनेत्री गौरी मल्लले गत शनिबार माघ 1 गते आफ्नो जन्मदिन मनाएकी छिन्। आर्मीका मेजर धनबहादुर मल्ल तथा हेमकुमारी मल्लको कोखबाट सन् 1972मा नक्साल काठमाडौँमा जन्मिएकी अभिनेत्री गौरीलाई माघ 1 गते पर्न गएको उनको जन्मदिनको अवसरमा उनका प्रशंसक, चलचित्रकर्मी तथा साथीभाइहरूले विभिन्न माध्यमबाट शुभकामना दिएका छन्। पछिल्लो समय नेपाली चलचित्रको बजारमा सर्वाधिक चर्चामा रहन सफल हुँदै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका पूजा शर्माले जिन्दगी हो सिनेमाको पर्दामा जस्तै उतार चढाव त आइहाल्छ, तर यस्तो उतार चढावलाई सहजै पार लगाउँदै अगाडि बढ्न सक्ने बलियो टिम भएपछि हौसला कहिले पनि नमर्ने उल्लेख गरेकी छिन्। दर्शकमाझ प्रतिष्ठित चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेकी नायिका पूजा शर्माले उक्त चलचित्रको नयाँ प्रमोसनल गीतको छायाङ्कनको क्रममा निर्देशक सुदर्शन थापा, नायक पल्साको साथमा लिएको एक तस्बिरलाई सामाजिक सञ्जालमा सेयर गर्दै उनले उक्त कुरा बताएकी हुन्। आउँदो माघ 19 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 को नयाँ प्रमोसनल गीतको छायाङ्कनको लागि चितवनको माडी पुगेकी नायिका पूजा शर्माले अगाडि लेखेकी छिन्, म आज मेरो बलियो टिमकै कारण आज यो स्थानमा छु र सधैँ हाम्रो टिम एकसाथ रहनेछ भन्ने विश्वास दिलाउन पनि चाहन्छु। हाम्रो टिमले निर्माण गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 विभिन्न परिस्थितिका कारण रिलिज हुन सकिरहेको छैन, तर चलचित्रलाई अझै बलियो बनाउँदै प्रिय दर्शकमाझ ल्याउने हाम्रो प्रयास भने जारी रहेको छ। विश्वमा फेरि बढेको कोरोना महामारीबाट सबैजना सजग र सुरक्षित रहनुहोला, धेरै माया लेखेकी छिन्। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित र नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्माण भएको चलचित्र म यस्तो गीत गाउँछु 2 मा दोस्रो पटक नायिका पूजा शर्मा र नायक पल्सालाई दर्शकहरूले काँचको पर्दामा देख्न पाउनेछन्, जुन चलचित्र दर्शकमाझ बहुप्रतिष्ठित बनिरहेको छ। यसै क्रममा निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि कोरोना महामारीको त्रासका कारण प्रदर्शनमा आउन नसकिरहेको यो चलचित्र अब भने माघ 19 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। त्यसैगरी चलचित्रको नयाँ प्रमोसनल गीतको भिडियोमा नायिका पूजा शर्मालाई थारू संस्कृति झल्कने पहिरनमा देख्न पाइनेछ। वैशाख 1 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रचार प्रसार सुरु गरेको चलचित्र ए मेरो हजुर 4 को सार्वजनिक टिजरले सकारात्मक प्रतिक्रियाको साथमा चर्चा बटुल्न सफल भइरहेको छ। नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको यस चलचित्रको टिजरलाई निर्माण टिमले गत शुक्रबार सार्वजनिक गरेको थियो। सार्वजनिक टिजरमा नायिका सुहाना थापा र नायक अनमोल केसीको माया, प्रेम, मिलन, बिछोडका दृश्यहरूलाई समेटिएको छ भने दर्शकहरूले नायिका सुहाना र नायक अनमोल केसीको जोडीलाई पनि निकै रुचाइरहेका छन्। नायिका सुहाना थापा र नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीले दोस्रो पटक एकसाथ स्क्रिन सेयर गरेको यस चलचित्रलाई नायिका तथा निर्देशक झरना थापाले निर्देशन गरेका छन् भने निर्माता सुनिल कुमार थापाले निर्माण गरेका छन्। डेब्यू चलचित्र ए मेरो हजुर 3 मा आफ्नो सुन्दर अभिनय र नृत्यले सबैको मन जित्न सफल भएकी नायिका सुहानाको यो चलचित्र निर्माण कार्यदेखि नै चर्चामा रहन सफल भइरहेको छ। नेपाली चलचित्रको बजारमा चलचित्र ए मेरो हजुर 4ले निर्माण कार्यदेखि नै चर्चा पाउन सफल हुनुमा यो चलचित्रको यसअघिका सिरिजले पाएको सफलतालाई मान्न सकिन्छ। चलचित्रमा निर्देशक झरना थापाको कथा, झरना थापा, चेतन गुरुङ, मन्दीप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माको पटकथा तथा संवाद, बसन्त सापकोटा, आशिष अविरल, कल्याण सिंह, प्रतीक पौडेल र उदयराज पौडेलको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। दिनेश पालपालीको निर्देशनमा आधुनिक बन्न खोज्दा आफैलाई गुमाउन पुग्ने चरित्रको कथामा निर्माण भएको र चैत 4बाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चिसो एस्ट्रेको पहिलो गीत सार्वजनिक भएको छ। यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको टिजरले चर्चा बटुलिरहेको समयमा निर्माण टिमले सार्वजनिक गरेको गीत ड्रिम पाइरेसिबलको गीतमा दिनेश पालपालीको शब्द, अजर जङ्गमको स्वर तथा सङ्गीत रहेको छ। गीतमा अरूले बाँचिरहेका सपनाहरू पूरा गर्न मानिसहरूले गरेको दौडधुपको कथा देखाइएको छ। त्यस्तै चलचित्रको प्रचार प्रसारको क्रममा केही दिन अघि सार्वजनिक गरेको टिजरमा काठमाडौँ सहरलाई चिसो एस्ट्रेका रूपमा बिम्बित गरिएको थियो। साथै सार्वजनिक टिजरमा चलचित्रका मुख्य पात्रलाई चिनाउँदै गाउँले केटोलाई सहरको हावा कसरी लाग्छ भन्ने कथा देखाइएको थियो। यसअगाडि बालकृष्ण सम अनटोल्ड स्टोरी निर्देशन गरेका निर्देशक पालपालीले चलचित्र चिसो एस्ट्रेमा आधुनिक बन्न खोज्दा आफैलाई गुमाउन पुग्ने चरित्रको कथा प्रस्तुत गरेको बताएका छन्। कंगारू क्रिएसन र लोकल सिनेमाको ब्यानरमा निर्माण भएको यस चलचित्रको प्रस्तुतकर्तामा महेश बाबु तिमल सिन्हा रहेका छन् भने प्रवीण स्याङबा र सुस्मिता पराजुलीले चलचित्र निर्माणको लागि उनलाई सघाएका छन्। चलचित्रको सहनिर्मातामा भने रूपेश ढुङ्गाना, नवीन ढुङ्गाना र सुजन खतिवडा रहेका छन्।